बाबाले गएर फेरि रातभरि 6:30 बजे 7 बजे आउँछ। त्यो गर्दाखेरि म त्यो गर्दा पनि भएन, त्यो।
म त बेली भ्यायो र पर पाठो भयो तल बाजी नै भ्याएको छ।
तल जानुपर्छ त सब। मेरो हुँदैन पुग्यो।
बोक्से पाउनु भने आज हो।
पैसा पाए फाइदा हुन्छ भने के गर्नु?
लाई बोक्से मात्रै 8-9वटा पाठीको मैले मतलब नै।
यति सुलभ त्यहाँ गएर त्यो शान्ति
किन हिउँ पानीमा अन्त ल्याइदियो है। गाई के गर्नुभयो हिँड्न? यो आज आउँछ, यो आइ नै हिँड्छ।
आज त India जाने होला। भाइ जान्छ त्यो बिथुल्ला लागेको थियो। बेली गइजाने थियो अरे। अर्का सम्पत्ति मात्रै मेरो अधिकार हो भन्ने लाग्यो। पल्खी तोके बेली फोनबाट पनि कहाँ हिलो फालिदिनु, गाई खोइदिनु, त्यहाँ आगो जोतिदिनु गरेर जान्छ त भनेर सुताउने हो क्या। आज क्या आउँछ त बुवा
आज आउनु भयो।
आलाई चाहिँ तुरन्त गाई यो जुम्मै गाई लिनुपर्ने हो भने सब गाईमा तेरो अधिकार छ भनेपछि सब गाईले रुपियाँ उयो खुट्टे बट्टामा दिनु पर्ने।
फाल्न त गरे यान
जुम्काले यहाँबाट नाबरी गएछ त्यो अन्त चाहिँ अर्का सम्पत्तिमाथि मेरो अधिकार हो भने त्यो अधिकार क्या छ? हाम्रो खुसी छ। फालो त राखो त, हाम्रो बिक्री बेचन भए चिज भोग्ने बनाएर अनि पहिला अनि आफू पनि नलि अल्फले लिने थिए जुम्मै गाई त्यहाँ रोक्यो, बिक्री भए गाई यहाँ रोक्ने मेरो अधिकार, त्यो अधिकार क्या छ र? खाइने त घर गयो उति नाबरी गएछ।
त
म राख्छु भन्ने आफू नलिने।
त मान्छे पनि भिन्न छन् क्या।
8-10 हजार कमाइ भयो, पुरा भइगयो। अझ बढी 25 वर्ष ग्वालालाई चुटै बिरिस
ग्वालालाई ग्वालालाई उजसम्म दोसरै तपाईँ बोक्सीले दिन बाली त्यहाँ माथि तलबाट
तिम्रो cup दिया हुने त।
घमाइमा त उहाँ बोकिने आइपुगे।
होइन, भोलि अहिले भयो सबै दिनु।
खाना
कसरी दिनु नि?
सन्दीपले बनाउँछ क्या भाइलाई।
भोलि झारेर जाउँ त। ए त्यसो भए हामी पनि जान्छौँ होला। गाई लादी तर्सिकन गाई बल्ल।
के थियो त यो?
हिँड्छ राजा।
भएछ अब खाना खाऊ।
नाम भएपछि यति त गर्नु।